अनि धार्मिकताको खोल होइन, तर धार्मिकताको जीवनमा बाँच्ने कोसिस गर्नु, ख्रीष्टको अनुग्रहमा बाँच्ने कोसिस गर्नु चाहिँ असल हुन्छ। र गहिरो पश्चाताप अनि आत्मा शुद्धताको जीवन जब हामी जिउँछौँ र रोज्छौँ, हाम्रो जीवन साँच्चै नै त्यो पापको गन्धबाट, देखावटी धार्मिकताबाट बाहिर निस्केर ख्रीष्टको स्वभावमा हामी बढ्न थाल्छौँ। ख्रीष्टको प्रेममा, ख्रीष्टको ग्रेसमा, ख्रीष्टको अनुग्रहमा, उहाँको चाहनामा बढ्नु मन लाग्छ। जबकि उसले साँच्चै नै रियल रूपमा धार्मिकताको निम्ति तिर्खाउँछ, भोकाउँछ र छटपट्टिमा जिउन थाल्छ भने चाहिँ उसको जीवन साँचो रूपमा परिवर्तन हुन्छ। मित्रहरू, welcome छ आजको यस भिडियो सन्देशमा। I hope, म विश्वास राख्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनिकन। प्रिय, आज मैले एकदमै उत्साहपूर्ण वचन लिएर तपाईँहरूको बीचमा म उपस्थित भएको छु। म यो पनि विश्वास राख्छु कि मेरो भिडियो सन्देशहरूले तपाईँलाई ख्रीष्टमा बढ्नको लागि थप ऊर्जा मिलेको छ र तपाईँ रियल येशूको चेला बन्ने प्रक्रियाभित्र तपाईँ अझै बढ्दै हुनुहुन्छ भन्ने मैले पक्का विश्वास राखेको छु। सो आज म तपाईँहरूको बीचमा ख्रीष्टको चेलाले गर्न नहुने तीनवटा गल्तीको विषयमा बताउन चाहन्छु। एउटा ख्रीष्टको योद्धाले, एउटा ख्रीष्टको चेला भएर जीवन जिइराख्दाखेरि चाहिँ उसले भुलेर पनि यो तीनवटा गल्ती चाहिँ गर्नु हुँदैन। त्यसैले गर्दा आज म यो तीनवटा गल्तीको विषयमा चर्चा गर्नेछु। यो तीनवटा गल्तीले हाम्रो चेलापनको जीवन, हाम्रो ख्रीष्टसँगको सम्बन्धलाई तोडिदिन पनि सक्छ। सो प्रिय, त्यसैले गर्दाखेरि यो तीनवटा गल्ती हामीले गर्नु छैन भने यसलाई ध्यानसँग सुन्नुहोस्। यो तीनवटा गल्तीबाट तपाईँ बाहिर निस्किन चाहनुहुन्छ र तपाईँले बार बार यो गल्ती गरिराख्नु भएको छ भने पनि तपाईँले यो सन्देशलाई अन्तिमसम्म सुन्नुपर्छ र तपाईँको जीवन निश्चय नै बदलिनेछ। आमेन। आउनुहोस्, आजको वचनमा अगाडि बढौँ। धेरै मानिसहरू ख्रीष्टको नाम त लिन्छन्, तर उहाँको बाटोमा हिँड्न भने चाहँदैनन् र हिँड्दैनन् पनि। हामी आत्माद्वारा होइन, शरीरको आवश्यकता, शरीरको चाहनाहरूलाई पुरा गर्ने भुलमा धेरैचोटि दौडिराखेका हुन्छौँ। आज हामी ती भुलहरू गम्भीरताको रूपमा ती भुलहरूलाई चाहिँ हामी कुरा गर्नेछौँ, जुन भुलले चाहिँ ख्रीष्टको चेलालाई आत्मिक दृष्टिकोणबाट, आत्मिक रूपबाट, आत्मिकपनबाट चाहिँ कमजोर र शिथिल गराउँदै अन्तिममा परमेश्वरबाट टाढा, परमेश्वरबाट अलग बनाउने काम चाहिँ यी कमजोरीपनहरूले, यी जुन हामीले भुल गर्छौँ त्यो भुलहरूले नै पुर्याउँदछ। त्यसैले प्रिय, यी भुलहरू गल्ती मात्र होइनन्, यी हाम्रो जीवनको साक्षीपन है, ख्रीष्टको गवाही हुने कुरा नष्ट गर्ने एउटा यस्तो खालको रोग नै हो भनेर हामीले बुझ्न सक्छौँ। अनि हामीले बुझ्नुपर्ने सत्यता छ यो प्रिय। त्यसैले गर्दा हामी कतै भुल त गर्दै छैनौँ, हामीले कतै गल्ती त गरिराखेका छैनौँ, हामीले कतै कमजोरी त गरिरहेका छैनौँ। यो चाहिँ आज हामी हरेक व्यक्तिले बुझ्नुपर्ने महत्त्वपूर्ण पाटो हो। त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु तीनवटा कुरा आज म तपाईँलाई विशेष त सेयर गर्न चाहन्छु। धेरै मानिसहरूले गर्ने पहिलो भुल चाहिँ, धेरै अझ भनौँ मानिसले भन्दा पनि ख्रीष्टको चेला, ख्रीष्टको जनहरूले, ख्रीष्टको छोराछोरीले गर्ने पहिलो भुल भनेको चाहिँ परमेश्वरलाई भन्दा बढी संसारलाई प्रेम गर्नु। यो भुल हरेक विश्वासीको जीवनबाट, हरेक ख्रीष्टको चेलाबाट, हरेक क्रिस्चियनिटीबाट यो भुल भइराखेको हुन्छ। र म पनि त्यो भुलमा थिएँ विगतको वर्षहरूमा है। अनि आज म त्यो भुलबाट, जुन संसारलाई प्रेम गर्ने कुराबाट अलग भएर म ख्रीष्टको प्रेममा सिफ्ट हुन सिकेको छु। यही कुरा म तपाईँलाई बताउनेवाला छु। हामीलाई यो संसारको दैनिक थुप्रै आकर्षण देखाउने कुराहरू छ यहाँनिर। दैनिक रूपमा आज तपाईँले संसारमा हेर्नुभयो भने धेरै कुरा चेन्ज भएर आएको छ है। तपाईँलाई यति साह्रो आकर्षित लाग्छ यहाँनिर धन, सफलता, पद, घमण्ड है, यी सबै लाजमर्दो अभिलाषाहरू पनि छन् धेरै है। लाजमर्दो अभिलाषाहरूले पनि हामीलाई यति साह्रो बाँधेर राख्छ। अनि हामी दैनिक रूपमा आकर्षित कुरातर्फ हामी अगाडि बढ्छौँ। अहिलेको दुनियाँमा स्मार्टफोनहरू तपाईँलाई थाहा छ, आइफोन अहिलेको ट्याब, अहिलेको धेरै यो प्रविधिले यति साह्रो फड्को मारेको छ कि त्यहाँनिर प्रिय सबै कुरा प्राप्त हुन्छ, सबै कुरा मान्छेले किन्नु सक्छ, खरिद गर्न सक्छ र आफूले चाहेको जीवनशैली ऊ जिउनु सक्छ। तर म तपाईँलाई के बताउन लागिरहेको छु भन्दा यो संसारको सफलता, यो संसारको धन सम्पत्ति, यो संसारको पद ओहदा, तपाईँको उन्नति हैन, तपाईँको क्वालिफिकेसन धेरैचोटि महत्त्वपूर्ण लाग्न जान्छ र यसले चाहिँ यति साह्रो अभिलाषाहरूमा दाँजेर राख्छ, यति साह्रो अभिलाषाहरूमा यसले यति साह्रो जैन गराएर राख्छ कि अन्तिममा यसले परमेश्वरको उपस्थिति केही होइन जस्तो, परमेश्वरभन्दा नि संसारको कुरालाई बहुमूल्य लाग्न थाल्छ। र त तपाईँले देख्नुहुन्छ मानिसहरू 5 मिनट प्रार्थना गर्यो भने थाक्छन्, तर 4 घन्टा है 5 घन्टा फोन हेर्दाखेरि पनि उनीहरू थक्दैनन्, उनीहरू थाक्दैनन्, उनीहरू हार्दैनन्, अझै हेर्नु मन पराउँछन्। किन भन्दा उनीहरूले प्रार्थना प्रभुसँगको सम्बन्धलाई भन्दा पनि बेसी चाहिँ संसारको कुरालाई महत्त्व दिएका छन्, मोबाइललाई महत्त्व दिएका छन्। त्यसैले गर्दा यो संसारको धन, सफलता, पद, उन्नतिले एक दिन हामीलाई लाजमर्दो अवस्थामा पुर्याउनेछ। एक दिन हामीलाई यही कुरा चाहिँ अभिशाप बन्न पुग्दछ। तर जब यी सबै चिजहरू हामीलाई परमेश्वरभन्दा मूल्यवान लाग्न थाल्छ नि है, जब हामीलाई धन सम्पत्ति मूल्यवान लाग्न थाल्छ, जब सफलता मूल्यवान लाग्न थाल्छ, जब हामीलाई संसारको खानेकुराहरू मूल्यवान लाग्न थाल्छ, लगाउने कुराहरू मूल्यवान लाग्न थाल्छ, जिउने कुराहरू मूल्यवान लाग्न थाल्छ, अनि प्रिय अन्तिममा यसले नि हामीलाई त्यही बेलादेखि हाम्रो आत्मिक पतनको सुरुवात भयो भनेर हामीले बुझ्नुपर्छ। जब तपाईँलाई परमेश्वरको उपस्थिति भन्दा पनि साथीसँगैको उपस्थिति, संसारको खाने पिउने कुरा, संसारको मनोरञ्जनको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ भने याद गर्नुहोस् कि त्यसै बेलादेखि नै तपाईँको आत्मिक पतन चाहिँ सुरुवात भएको छ। हाम्रो हृदय परमेश्वरबाट टाढा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि परमेश्वरको उपस्थितिबाट त्यो व्यक्ति चाहिँ बिल्कुल टाढा रहन्छ र उसले परमेश्वरको मन्दिरलाई नष्ट गर्ने कोसिस गर्दैछ है। हामी चाहिँ परमेश्वरको मन्दिर हौँ भनेर परमेश्वरको वचनले बताउँदछ। यदि म परमेश्वरको मन्दिर हो भने, यदि मलाई परमेश्वरले आफ्नो मन्दिर बनाउनु भएको छ भने मैले उहाँलाई मात्रै मेरो मन्दिरमा, मेरो शरीरमा है, उहाँ बस्ने मन्दिरमा इन्ट्री गर्नु आवश्यक छ प्रिय। तर यहाँनिर के भइदिन्छ भन्दाखेरि चाहिँ हामीलाई संसारको कुराहरूले यति साह्रो अन्धो तुल्याइदिन्छ नि, अनि परमेश्वरलाई भन्दा पनि बेसी चाहिँ संसारको कुरा मन पर्न थाल्छ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ पहिले यूहन्ना 2:15 पदमा, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन भनेर उहाँले बताउनु भएको छ। अब प्रिय, यहाँनिर तपाईँ र मैले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ है, संसारमा भएको कुनै पनि थोकलाई चाहिँ प्रेम नगर, किनभने त्यहाँ चाहिँ पिताको प्रेम हुँदैन भनेर उहाँले बताउनु भएको छ। संसारमा भएका कुनै पनि थोक जुन परमेश्वरको इच्छाभन्दा बाहिरको चिजहरू छ नि, परमेश्वरलाई भन्दा नि बेसी हामी इम्पोर्टेन्ट सोच्छौँ नि, त्यो चिजहरूले चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट अलग राख्छ। त्यही भएर परमेश्वर चाहनुहुन्छ उहाँ मात्रै हाम्रो सिंहासन, हाम्रो हृदयको सिंहासनमा राज गर्न चाहनुहुन्छ। हाम्रो हृदयको सिंहासनमा उहाँको विरुद्धमा कुनै पनि प्रतिस्पर्धी खडा भएको उहाँ चाहनुहुन्न। त्यही भएर संसारको कुनै पनि थोकलाई तपाईँले परमेश्वरभन्दा नि माथि राख्नु भएको छ भने त्यो चाहिँ परमेश्वरलाई तपाईँले दुश्मन बनाउँदै हुनुहुन्छ भन्ने कुरा स्पष्ट बुझिन्छ। त्यसैले गर्दा संसारको कुनै पनि थोकमा हाम्रो प्रेम गएर अडिनु हुँदैन। हाम्रो प्रेम चाहिँ मात्र पहिलो स्थानमा ख्रीष्टको उपस्थितिभित्र, परमेश्वरको उपस्थितिभित्र, परमेश्वरको उद्देश्यभित्र समेटिएको हुनुपर्दछ। त्यसैले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भन्दा, जब हामी यो संसारमा भएको थोकलाई बहुमूल्य लाग्न थाल्छ, संसारमा भएको थोकसँग हामी कनेक्सन हुन थाल्छौँ, त्यसरी परमेश्वरको स्वरलाई हामीले सुन्नु बिस्तारै छोड्दै जान थाल्छौँ, परमेश्वरको वचनलाई सुन्नु बिस्तारै छोड्दै जान थाल्छौँ है। अनि प्रार्थनाको जीवन पनि बिस्तारै बन्द हुँदै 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 घट्दै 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 घन्टौँ प्रार्थना गर्ने मान्छे 4-5 मिनट पनि प्रार्थना गर्न नसक्ने स्थिति भएर निस्किन्छ। किन भन्दा उसले परमेश्वरलाई भन्दा नि बेसी संसारको कुराहरूलाई बहुमूल्य सोचेर प्रेम गर्न सिक्यो।
जसको कारणले गर्दा उसले परमेश्वरको आवाज सुन्न, दर्शन देख्न, परमेश्वरको इच्छामा जिउन, परमेश्वरको सँग समय बिताउन अनि परमेश्वरको अनुग्रह र परमेश्वरको उपस्थिति के हो भन्ने कुरा बिस्तारै उसले गुमाउँदै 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 जान्छ र अन्तिममा ऊ शून्यतामा झर्न थाल्छ। अनि प्रिय, उसको आत्मिक पतन चाहिँ मैले अघि नै भने, उसले जुन दिन परमेश्वरलाई भन्दा माथि कुनै कुरालाई राख्यो नि त्यो दिनदेखि नै उसको आत्मिक पतनको सुरुवात भयो भनेर स्पष्ट हामीले बुझ्नुपर्छ। त्यसैले गर्दा परमेश्वरभन्दा माथि अरू कुनै पनि चिज चाहिँ बस्नु हुँदैन, किनभने हाम्रो जीवनको स्रोत नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामीले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ यही हो कि आज तपाईँको हृदयको सिंहासनमा के ख्रीष्ट मात्रै बस्नु भएको छ कि त्यहाँनिर अरूलाई पनि पहिलो स्थानमा ठाउँ दिनुभएको छ? प्रिय, तपाईँले पहिलो स्थानमा तपाईँको सम्पत्तिलाई, तपाईँको पैसालाई, तपाईँको घरलाई, तपाईँले प्रेम गरेको मान्छेलाई, या त तपाईँको लत्ता कपडालाई, या त तपाईँको संसारमा भएको कुनै पनि बहुमूल्य कुरालाई पहिलो स्थानमा परमेश्वरलाई भन्दा नि माथि त्यो कुरालाई राख्नु भएको छ भने चाहिँ साँच्चै नै त्यहाँ चाहिँ अब तपाईँले आत्मिक कुरा चाहिँ गुमाउँदै हुनुहुन्छ, परमेश्वरको उपस्थितिविहीन तपाईँ बन्दै हुनुहुन्छ भन्ने ठुलो सङ्केत तपाईँले प्राप्त गर्न थालिसक्नु भएको हुन्छ। त्यसैले गर्दा यी प्रकारको समस्याको समाधान गर्न हामीलाई सजिलो प्रक्रिया भनेको चाहिँ दिनदिनै हामी आत्मिक रूपमा बाइबल पढ्नुपर्छ। आत्मिक रूपमा वृद्धि हुनको लागि हामीले बाइबल अध्ययन गर्नुपर्छ, बाइबललाई मनन गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ, सुन्नुपर्छ, उहाँको वचन ध्यान दिएर सुन्नुपर्छ। अनि दिनकै तपाईँले युट्युबमा सांसारिक सेकुलर गीत सङ्गीत सुन्नुहुन्छ भने अब तपाईँले दिन प्रतिदिन उहाँको वचन सुन्न थाल्नु पर्यो। दिन प्रतिदिन उहाँको वचनलाई आफ्नो हृदयमा अनि आफ्नो दिमागमा पस्न दिनु पर्यो सुनेर। अनि त्यसले चाहिँ विश्वासलाई निर्माण गर्छ र तपाईँको पतन हुन लागेको जीवन फेरि पुनर्निर्माण हुँदै जान्छ। र आफैलाई सोध्नुहोस्, मलाई के चिजले बाँधेर राखेको छ भनेर सोच्नुहोस्, मलाई कुन चिजले चाहिँ बाँध्दैछ भन्ने कुरालाई ध्यान दिनुहोस् है। अनि संसारबाट फर्केर पुनः प्रभुको प्रेममा तपाईँ फेरि फर्किनुहोस्, प्रभुको उपस्थितिमा फर्किनुहोस्, प्रभुसँगको प्रार्थनामा फर्किनुहोस्, प्रभुसँगको समय बिताउनको लागि फर्किनुहोस्। अनि यसले चाहिँ तपाईँको आत्मिक जीवन संसारको कुरालाई प्रेम गर्नबाट, संसारको बहुमूल्य कुराबाट तपाईँ बाहिर बिस्तारै निस्किन थाल्नुहुन्छ र ख्रीष्टमा फेरि पुनः उहाँको प्रेममा फर्केर निर्माण हुँदै जान थाल्नुहुन्छ। अनि यो चाहिँ प्रक्रिया हो। अब म तपाईँलाई दोस्रो कुरा बताउन चाहन्छु। हामी चेला भएको कारणले गर्दा गर्नु नहुने है, ख्रीष्टको चेलाले गर्नु नहुने पहिलो गल्ती हामीले थाहा पायौँ। परमेश्वरलाई भन्दा नि बढी चाहिँ संसारलाई प्रेम गर्नु चाहिँ यो चाहिँ चेलाले गर्नु सकिँदैन र मिल्दैन भन्ने कुरा मैले तपाईँलाई बताएँ। अनि दोस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, एउटा चेलाले, एउटा ख्रीष्टको चेलाले गर्नु नहुने दोस्रो कदम भनेको चाहिँ क्षमा नगर्ने हृदय, यानि कि कठोर हृदय। यदि कठोर हृदय छ भने पनि प्रिय, अनि यसले चाहिँ वास्तवमा हामीलाई परमेश्वरको उपस्थितिबाट बाहिर लान्छ। कहिलेकाहीँ हामीलाई लागेको चोट यति गहिरो हुन्छ नि, जुन चोटले हामीलाई यति साह्रो घायल बनाइराखेको हुन्छ, यति साह्रो घायल बनाइराखेको हुन्छ, अनि त्यो चोटलाई हामी बिर्सन सक्दैनौँ अनि बिर्सन गाह्रो हुन्छ। त्यो चोट सायद तपाईँको परिवारको आफ्नै मान्छेले दिएको हुनसक्छ, आफ्नै श्रीमानले, आफ्नै श्रीमतीले दिएको हुनसक्छ, आफ्नै प्रेम गरेको व्यक्तिले, आफैले जन्माएको छोराछोरीले या आफ्नो दाजुभाइले या छिमेकीले या आफन्तले दिएको हुनसक्छ। त्यो चोट जहाँसुकैको पनि हुनसक्छ। जब त्यो चोट प्राणमा गएर टच भएको हुन्छ नि, प्राणमा त्यो चोट लागेको हुन्छ नि, त्यो चोटले चाहिँ तपाईँलाई यति साह्रो घाइते बनाउँछ, यति साह्रो चिन्तित बनाउँछ, यति साह्रो डिप्रेसनमा पुर्याउने कोसिस गर्छ र यति साह्रो त्यो चोट चाहिँ गडेर बसेको हुन्छ। तर यदि हामीले क्षमा नगर्ने हो भने है, त्यो गाडिएको चोटलाई निको नपार्ने हो भने त्यो चोटले हाम्रो आत्मालाई बिस्तारै बाँधेर झुन्डाइराख्छ। तपाईँको आत्मालाई चाहिँ त्यही कुरासँग मात्रै घुम्नु दिन्छ। तपाईँलाई चिन्ता लाग्छ, तपाईँलाई सोच लाग्छ, मलाई यस्तो भयो गिल्टी फिल हुन्छ, तपाईँ आफैलाई चाहिँ कमजोर सोच्दै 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 जान थाल्नुहुन्छ र अन्तिममा यसले तपाईँलाई, यही चोटले तपाईँलाई परमेश्वरको उपस्थिति विहीन बनाउन थाल्छ। किन भन्दा यो क्षमा दिनु नसकेको कारणले गर्दाखेरि हो। अनि म तपाईँलाई भन्न चाहन्छु, यो चोट चाहिँ हामीले बिस्तारै निको पार्नु आवश्यक छ। जसरी सानो विषको थोपाले पुरै सम्पूर्ण पानीलाई नै के बनाइन्छ, विषालु बनाइदिन्छ। अनि हृदयमा पालिएको सानो रिसले, हृदयमा पालिएको सानो चोटले, हृदयमा लागेको, प्राणमा लागेको सानो दागले एक दिन पुरै प्रभुको उपस्थिति विहीन बनाउनको लागि बाध्य बनाउँछ। त्यसैले गर्दा हामीले पानीले रिसलाई है, जसरी हृदयमा पालिएको रिसलाई हामीले हेर्छौँ, जसरी पानीले सानो थोपाले पनि पुरै पानीलाई बिगारिदिन्छ, त्यसै गरी हृदयमा पालिएको रिसले पनि पवित्र आत्मालाई दुखित बनाउने काम गर्छ। हृदयमा पालिएको घमण्डले, हृदयमा पालिएको अरूलाई क्षमा नदिने हृदयले नि साँच्चै नै हामीलाई ख्रीष्टको उपस्थिति बिन बनाउँछ मात्रै होइन, यसले पवित्र आत्माको हृदयलाई पनि दुखाउने काम गर्छ। त्यही भएको कारणले त बाइबलले भन्छ मत्ती 6:15 तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन भनेर येशू आफैले भन्नुभएको छ। यहाँनिर ध्यान दिनुहोस्, हामीले मानिसको अपराध क्षमा गर्यौँ भने अनि बल्ल चाहिँ हाम्रो अपराध क्षमा हुन्छ। हामीलाई जसरी ख्रीष्टले क्षमा गर्नुभयो त्यसरी नै हामीले पनि अरूको गल्तीलाई क्षमा दिन सक्नुपर्छ। अनि चाहिँ हाम्रो जीवनमा परिवर्तन आउँछ। हाम्रो जीवनमा परमेश्वरको राज्यद्वारा छुटकारा, नयाँ काम प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा गर्न थाल्नुहुन्छ। तर त्यसको लागि चाहिँ ध्यान दिनुहोस्, हामीले अनिवार्य अरूको गल्तीमा मन दुखाएर, मन टुटाएर, मनलाई चाहिँ एकदमै गाह्रो भारी बनाएर हुँदैन। टोटल रूपमा क्षमा दिएर ख्रीष्टमा बदलिनै पर्ने हुन्छ। यो प्रक्रिया चाहिँ बाइबलीय प्रक्रिया हो। अनि जब हामी क्षमा दिन्छौँ, हाम्रो टुटेको हृदय, फुटेको हृदयबाट हामी ख्रीष्टमा भएर अरूलाई क्षमा दिन्छौँ। तपाईँ आफै चाहिँ क्षमा दिन सक्नुहुन्न। एउटा ख्रीष्टको चेलाले कहिले पनि रिसिबी बोकेर, रिसलाई बोकेर, कठोर हृदय बोकेर ऊ सेवकाई गर्नु सक्दैन। कठोर हृदय बोकेर ऊ प्रेममा बस्नु सक्दैन। कठोर हृदय बोकेर ऊ सम्बन्धमा रहनु सक्दैन। कठोर हृदय, क्षमा नदिने हृदय बोकेर ऊ कुनै पनि ठाउँमा मानिसहरूलाई उत्साह र परामर्श, प्रेम प्रदर्शन गर्नु सक्दैन। उसमा चाहिँ निसङ्कोच त्यो कठोर हृदय, क्षमा नदिने हृदय हटेर प्रेमको हृदय भरिएको हुनुपर्छ। अनि मात्रै उसको जीवनमा परमेश्वरले आशिष अनि अनुग्रह र परिवर्तन लिएर आउन थाल्नुहुन्छ। त्यही भएर यदि हामीले क्षमा नदिने हृदय पालेर राखेका छौँ भने, क्षमा नदिने स्वभाव हामीभित्र छ भने चाहिँ प्रिय, यसले हृदयलाई बिस्तार बिस्तार कठोर बनाउँदै जान्छ र यति कठोर बन्छ नि मान्छे, प्रेम ऊभित्र थोप्पो पनि रहँदैन। मैले अघि नै तपाईँलाई भने, सानो थोपाको विषले पुरै पानीलाई विषादी बनाइदिन्छ। अनि सानो पालेको प्राणको दागले, प्राणमा लागेको चोटले, प्राणमा लागेको खराबीले, प्राणमा लागेको त्यो तितोपनले पुरै एक दिन सम्बन्धलाई सक्दिन्छ, पुरै एक दिन परमेश्वरको उपस्थिति विहीन बनाइदिन्छ। त्यसैले गर्दा यो चाहिँ बिस्तारै कठोर बन्दै जान्छ अनि आत्मामा शान्ति हराउँदै जान्छ। जब त्यो हृदयमा जुन घाउ छ नि, प्राणमा जुन मनमा त्यो घाउ छ है, अनि त्यसले चाहिँ हृदयको शान्तिलाई हराइदिन थाल्छ। अनि परमेश्वरको सँगको सम्बन्धलाई चाहिँ बिस्तारै टुटाउँदै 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 तपाईँलाई एक्लो बनाउँदै लान थाल्छ र डिप्रेसनमा पुर्याउने काम गर्नु खोज्छ। अनि यो कुरालाई चाहिँ हामीले बेलैमा हृदयबाट तितोपन हटाएर ख्रीष्टमा हामी निर्माण हुन सिक्नुपर्छ। अनि यसको समाधानको प्रक्रिया भनेको चाहिँ क्षमा गर्नु खालि कमजोर होइन है, दुर्बल हुनु होइन, तर आत्मिक रूपमा तपाईँ बलियो हुनु हो। जब तपाईँले क्षमा दिनुहुन्छ भने आत्मिक रूपमा तपाईँ बलियो हुँदै हुनुहुन्छ। ख्रीष्ट येशूले पनि क्रुसबाट भन्नुभयो कि हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि हामीले क्षमा दिन सक्नु चाहिँ महानता हो। क्षमा दिन सक्नु चाहिँ एउटा आत्मिक बलको चिन्ह हो। अनि आत्मिक रीतिले त्यो व्यक्तिले क्षमा दिन सक्छ जसमा ख्रीष्टको हृदय छ। अनि हामीले पहिले क्षमा पाएका छौँ है, हामीले पहिलो चाहिँ ख्रीष्टबाट क्षमा पाएका छौँ र अरूलाई पनि क्षमा गर्ने दायित्व हामीभित्र छ। अरूलाई पनि क्षमा दिएर प्रेम गर्ने दायित्व हामीभित्र छ, किनभने ख्रीष्टले हामीलाई त्यही सिकाउनु भयो। त्यही भएर तपाईँले भन्नुपर्छ, हे प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई स्वतन्त्र हुन मद्दत गर्नुहोस्, मेरो हृदय दुखेको छ, टुटेको छ, फुटेको छ, मलाई मलमपट्टि गरेर फेरि फ्रेस बनाउनुहोस् भनी तपाईँले प्रार्थना गर्नु धेरै आवश्यक हुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँको जीवन बदलिएर जान्छ। अनि तपाईँले आस्ते आस्ते बिस्तारै दुखेको घाउलाई निको पार्न थाल्नुहुन्छ, प्राणलाई निको पार्न थाल्नुहुन्छ र अरूलाई क्षमा दिएर तपाईँले ख्रीष्टको नजरले हेर्न थाल्नुहुन्छ। अनि एउटा चेलाले गर्नु नहुने तेस्रो गल्ती म तपाईँलाई बताउन चाहन्छु। एउटा चेलाले गर्न नहुने तेस्रो 3 नम्बरको गल्ती भनेको चाहिँ देखावटी धार्मिकता है, तर भित्रपट्टि चाहिँ के छ? पापको गन्ध छ। बाहिर चाहिँ देखावटी धार्मिकता तर भित्रपट्टि चाहिँ पापको गन्ध छ। यो कार्य पनि एउटा चेलाले गर्न सुहाउँदैन। धेरै जसो क्रिस्चियनहरू नामका मात्र क्रिस्चियनहरू छन् है, नामका मात्र चेलाहरू छन्, नामका मात्र विश्वासीहरू छन्। उनीहरू बाहिर यस्तो खालको देखिन्छन् नि है, क्रुसको लकेट झुन्ड्याएको छ, क्रुस घाँटीमा झुन्ड्याएको छ, कानमा झुन्ड्याएको छ है। अनि उनीहरू चर्च जान्छ, हल्का फुल्का प्रार्थना पनि गर्छ है, तर चर्च जान्छ, प्रार्थना गर्छ है, हल्का फुल्का उनीहरूले बाइबल पनि पढ्छ, हल्का फुल्का प्रार्थना पनि गर्छ, चर्च पनि जान्छ, क्रुस पनि झुन्ड्याएको छ, एकदमै हेर्दा धर्मी जस्तो देखिन्छ, तर उनीहरूको कपडा लगाइ पनि ठिक ठिकै देखिन्छ, हेर्दा बाहिर राम्रै देखिन्छ, तर भित्रपट्टि चाहिँ यस्तो खालको अभाव छ, न त पश्चाताप छ, न पवित्रता छ, न धार्मिकता छ, तर छ त खालि अभिनय छ। प्रार्थनाको अभिनय छ, सुन्नुहोस् है, आराधनाको अभिनय छ, भजन कोरस गाउने कुराको पनि अभिनय बनिसकेको छ। अनि ऊभित्र चाहिँ एउटा यस्तो खालको धार्मिकताको अभिनय जन्मिँदैछ। ऊ चाहिँ धार्मिकताको अभिनय गर्दैछ, तर हृदय पश्चाताप छैन र हृदयमा परिवर्तन छैन। अनि हामीले आज सिक्नुपर्ने र आज हामीले गर्नुपर्ने, एउटा चेला भएर गर्नुपर्ने र गर्नु नहुने तेस्रो कार्य भनेको चाहिँ हामीले धार्मिकतालाई अभिनयको रूपमा लिनु हुँदैन। अनि हामीले जहिले पनि याद गर्नुपर्छ, एउटा देखावटी धार्मिकता, देखावटी व्यवहार, देखावटी परिवर्तन हुनु हुँदैन। अनि भित्र चाहिँ पापको गन्ध राखेर, भित्र चाहिँ पाप कर्म गर्दै बाहिर एउटा देखावटी धार्मिकता, देखावटी प्रार्थना, देखावटी चर्च जाने, देखावटी एकदमै प्रभुको उपस्थितिमा प्रेजेन्समा गएको जस्तो गर्ने गरेर हुँदैन, तर त्यो चाहिँ अभिनय जस्तो मात्रै बन्छ र यसले भयानक पछि आत्मालाई एकदम दुखित तुल्याएर है बिस्तारै यो व्यक्ति चाहिँ अहङ्कारमा वृद्धि हुँदै जान्छ अनि यो व्यक्तिलाई आफूप्रति घमण्ड बढ्दै जान्छ। त्यसैले गर्दा बाइबलले भन्छ मत्ती 15:8 पदमा, यस जातिले मलाई ओठले मात्रै आदर गर्छ तर तिनीहरूको हृदय मबाट टाढा छ भनेर प्रभु येशूले भन्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, कतिपय मानिसहरू राम्रा राम्रा ड्रेसअपहरू लगाएर चर्च जान्छन्, राम्रो राम्रो खानेकुराहरू खान्छन्, मिठो बनाउँछन्, उनीहरूको घरहरू यति साह्रो सजाइएको हुन्छ, तर उनीहरू बाहिर देखावटी धार्मिकता, यति साह्रो फास्टिङ बस्छन्, चोक चोकमा गएर प्रार्थना गर्छन्, यति साह्रो चर्चमा धार्मिकता देखाउँछन्, चर्चमा पवित्रता देखाउँछन्, दान वरदान भएको जस्तो पनि देखाउँछन्, तर उनीहरूको जीवन चाहिँ देखावटी धार्मिकताले पूर्ण छ र अन्तिममा उनीहरूको जीवनमा हेऱ्यो भने अभिनय मात्रै भइरहेको हुन्छ, तर उनीहरूको जीवन चाहिँ बदलिएको हुँदैन। त्यही भएर उनीहरू बिस्तारै अहङ्कार र घमण्डले फुलिएर अन्तिममा पतन हुन पुग्छन्। त्यही भएर येशू भन्नुहुन्छ, यस्तो जातिले चाहिँ मलाई ओठले मात्रै आदर गर्छ, ओठले मात्रै मलाई प्रेम गर्छ, तर हृदय चाहिँ मदेखि धेरै टाढा छ भनेर येशूले भन्नुहुन्छ। त्यही भएर म आज तपाईँलाई सोध्न चाहन्छु, तपाईँ येशूको चेला भएको कारणले गर्दाखेरि तपाईँको हृदय के ख्रीष्टको नजिक छ? तपाईँ देखावटी प्रार्थना गर्दै हुनुहुन्छ कि, देखावटी बाइबल पढ्दै हुनुहुन्छ कि, देखावटी चर्च जाँदै हुनुहुन्छ कि, अरूलाई देखाउनको लागि फास्टिङ बस्दै हुनुहुन्छ कि, अरूलाई देखाउनको लागि धर्म कार्य गर्दै हुनुहुन्छ कि, अरूलाई देखाउनको लागि दान दिने मुठी खोल्ने काम गर्दै हुनुहुन्छ कि, या भित्र तपाईँ धार्मिकताले पूर्ण भएर काम गर्दै हुनुहुन्छ? बाहिर चाहिँ देखावटी धार्मिकता, भित्र चाहिँ पापको गन्ध झन्झन फैलिँदै गइरहेको छ कि दुर्गन्धित भएर। प्रिय, यो कुरामा धेरै ध्यान दिनुहोस् र यो कुरामा होसियार हुनुहोस्, किन भन्दा परमेश्वरले चाहिँ हामीलाई चेलापनभित्र यो तीनवटा कुरा गर्ने अनुमति दिनुभएको छैन। मैले तपाईँलाई सुरुवात नै भने, नम्बर 1 भने परमेश्वरलाई भन्दा बेसी संसारको कुरालाई प्रेम गर्नु हुँदैन। यो प्रेम गर्छौँ भने हामी रियल चेला बन्न सक्दैनौँ। दोस्रोमा भने क्षमा अनिवार्य दिनुपर्छ र कठोर हृदय भयो भने क्षमा हामीले नदिँदाखेरि ठुलो गल्ती हुनुपर्छ। अनि तेस्रो भने देखावटी धार्मिकता र भित्रपट्टि पापको गन्ध हामीले राख्नु हुँदैन। यो चेलाले यो तीनवटा कुरालाई एकदमै ध्यान दिनुपर्छ र अघि बढ्नुपर्छ। अनि हामीले यहाँनिर एकदमै बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो, देखावटी धार्मिकता हामीले कहिल्यै पनि जिउनु हुँदैन। हाम्रो गवाही दुनियाँको अगाडि झुटो हुनु हुँदैन, हाम्रो जीवनशैली दुनियाँको अगाडि, समाजको अगाडि झुटो साबित हुनु हुँदैन, किनभने हाम्रो प्रार्थना चाहिँ त्यो अवस्थामा सुनिँदैन। किनभने बाहिर देखावटी धार्मिकता छ, भित्र चाहिँ उसको जीवनशैली पापले भरिएको छ भने उसको प्रार्थना सुनवाई हुँदैन र जवाफ पनि आउँदैन। त्यही भएर हाम्रो आत्मिक जीवन चाहिँ मृत हुन्छ, मरेको विश्वास हुन्छ र बिस्तारै हामी चाहिँ धर्मी देखिन खोज्छौँ, तर पतन भएको विश्वासीको रूपमा चाहिँ हामी हुने गर्दछौँ। त्यसैले गर्दाखेरि यसको समाधान भनेको चाहिँ प्रिय आत्मामा सङ्घर्ष गर्नु हो, अनि सत्य आत्मा खोज्नु, पवित्र आत्माको सत्यतालाई प्रकाशमा खोज्नु हो, अनि धार्मिकताको खोल होइन तर धार्मिकताको जीवनमा बाँच्ने कोसिस गर्नु, ख्रीष्टको अनुग्रहमा बाँच्ने कोसिस गर्नु चाहिँ असल हुन्छ। र गहिरो पश्चाताप अनि आत्मा शुद्धताको जीवन जब हामी जिउँछौँ र रोज्छौँ, हाम्रो जीवन साँच्चै नै त्यो यो पापको गन्धबाट, देखावटी धार्मिकताबाट बाहिर निस्केर ख्रीष्टको स्वभावमा हामी बढ्नु थाल्छौँ। ख्रीष्टको प्रेममा, ख्रीष्टको ग्रेसमा, ख्रीष्टको अनुग्रहमा, उहाँको चाहनामा बढ्नु मन लाग्छ। जबकि उसले साँच्चै नै रियल रूपमा धार्मिकताको निम्ति तिर्खाउँछ, भोकाउँछ र छटपटीमा जिउनु थाल्छ भने चाहिँ उसको जीवन साँचो रूपमा परिवर्तन हुन्छ। र अन्तिममा भन्न चाहन्छु, यी गल्तीहरू तपाईँलाई सामान्य लाग्न सक्छन्, तर आत्माको नजरले हेर्दा है, परमेश्वरको आत्मिक क्षेत्रमा बाइबलको नजरमा हेर्दा, बाइबलीय धर्मशास्त्र अनुसार परमेश्वरको इच्छाद्वारा यो कुरालाई हेर्दाखेरि चाहिँ यी कुरा तपाईँलाई सामान्य लागे तापनि यी चाहिँ घातक हुन्। अनि यो चाहिँ धेरै नै तपाईँ मेरो लागि घातक छ र यी गल्तीहरू आत्मिक मृत्युतर्फ लैजाने बाटाहरू हुन् भनेर हामीले बुझ्न सक्छौँ। र हामीले यिनबाट टाढा रहनुपर्छ, यी तीन कुराबाट टाढा रहनुपर्छ, किनभने हामी अब अन्धकारको होइन, अन्धकारमा हिँड्ने व्यक्ति होइन, तर उज्यालोको सन्तान भएका छौँ है। अनि पृथ्वीका होइनौँ, हामी स्वर्गको नागरिक भएका छौँ, स्वर्गको बासिन्दा भएका छौँ। अनि हाम्रो लगानी स्वर्गमा गर्नुपर्छ, हाम्रो लगानी स्वर्गको लागि गर्नुपर्छ, हाम्रो लगानी उहाँको राज्यको लागि गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। त्यही भएर रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणीय सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। र याद गर्नुहोस्, अब हामी संसारका होइनौँ, हामी स्वर्गको हौँ। अनि हाम्रो लगानी संसारमा हुनु हुँदैन, स्वर्गको लागि हुनुपर्छ। हाम्रो प्रार्थना संसारको लागि हुनु हुँदैन, स्वर्गको लागि हुनुपर्छ। हाम्रो सम्बन्ध संसारको लागि होइन, स्वर्गको लागि हुनुपर्छ। हरेक कुरा चाहिँ स्वर्गसँग कनेक्सन हुनुपर्छ। अब हामी संसारका होइन, हामी स्वर्गको नागरिक भएका छौँ। अब हामी परमेश्वरमा लगानी गर्ने, परमेश्वरको राज्यको लागि जिउने व्यक्ति बनिनुपर्छ। त्यही भएर एउटा चेलाले यो तीनवटा गल्ती गर्नु हुँदैन। तीनवटा गल्तीबाट चाहिँ हामी जहिले पनि जोगिनुपर्छ। मैले तपाईँलाई भने, पहिलो कुरा संसारलाई प्रेम गर्नु हुँदैन। दोस्रो कुरा मैले तपाईँलाई भने, क्षमा दिनुपर्छ, हृदय कठोर बनाउनु हुँदैन। अनि तेस्रो कुरा मैले तपाईँलाई भने, देखावटी धार्मिकता, प्रार्थना गर्ने, सङ्गति जाने, चर्च जाने, बाइबल पढ्ने, देखावटी तर भित्रबाट चाहिँ पापको गन्ध, पाप कर्म अझै छोडेको छैन। यो कुराबाट एउटा चेला चाहिँ अलग रहनुपर्छ। एउटा विश्वासी, एउटा प्रभुको धर्मीजन, एउटा धार्मिकतामा जिउने व्यक्ति चाहिँ यी तीनवटा कुराबाट बाहिर रहेर जिउँछ भने चाहिँ निश्चय नै प्रिय उसको जीवन रियल चेलाको रूपमा अगाडि बढ्न सक्छ। त्यही भएर यो तीनवटा कुरालाई ध्यान दिनुहोस्, अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई प्रशस्तै आशिष दिनुहुनेछ। Thank you so much. यो वचनद्वारा यहाँहरू सबैलाई प्रभुले प्रशस्तै अनुग्रह गर्नुभएको होस्। God bless you.